अब यो असारदेखि यता विपदबाट जे जति क्षति भयो त्यसको चाहिँ नि पुनर्निर्माणको लागि चाहिँ प्राधिकरण मार्फत सम्बन्धित मन्त्रालयहरू जस्तो लाइन मिनिस्ट्रीहरू मार्फत चाहिँ नि अर्थ मन्त्रालयबाट बजेट दिने र ती मन्त्रालय र प्राधिकरण मार्फत कामहरू गर्ने भन्ने भयो। र अर्को त्योभन्दा इम्पोर्टेन्ट चाहिँ नि एउटा चाहिँ जस्तो बेपत्ता भएका मरेका परिवारको त पाउँछन्, बेपत्ता भएको नपाउने थियो। अब 80 सालको वैशाखभन्दा यता पनि त्यस्तो बेपत्ता भएका व्यक्तिहरू जो विपदमा परेर यसमा परेर है, अरू उस्ता होइन, विपदमा परेर मृत्यु भयो बेपत्ता भएकाहरूलाई पनि मृत्यु भएका सरह राहत दिने भन्ने एउटा निर्णय भएको छ। अनि जाजरकोट र डोटीको भूकम्पको बारेमा पुनर्निर्माण प्राधिकरणले जनशक्ति हायरमा गएर त्यहाँको अब पहिलो किस्ता सबैले पाएको छ, त्यसमा पनि एक घर क्षति बराबर अर्को एक घर चाहिँ नि पुनर्निर्माण गरिदिने भनेर त्यो पनि प्राधिकरण मार्फत गर्ने भन्ने निर्णय भएको छ।